नमस्कार सबैलाई है। अस्ति मैले बनाएको भिडियो सबैजनाले हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद है। त्यो भिडियो हेरेर यहाँ आउनुभएको छ भने एकदमै राम्रो प्लेटफर्ममा आउनुभएको छ तपाईँहरू। मैले अस्ति नै तपाईँहरूलाई सिस्टम सफ्टवेयर पढाएँ, आज चाहिँ म एप्लिकेसन सफ्टवेयरको बारेमा पढाउन गइरहेको छु है। यो चाहिँ कम्प्युटर अपरेटर, एसिस्टेन्ट कम्प्युटर अपरेटरको सिलेबसमा इन्क्लुड भएको पार्ट हो। Okay, application software commonly referred to as an application app है। यो जुन एप छ एउटा स्पेसिफिक टास्क पर्फर्म गर्नको लागि चाहिँ बनाएको सफ्टवेयर हो। Is a sub class of the computer software design specifically to assist user in performing precise coordinated task, project or activities. अरू जस्तो होइन, एउटा एउटा स्पेसिफिक टास्क पर्फर्म गर्नको लागि बनाइएको हो यो। जस्तै एमएस एक्सेल भयो है, माइक्रोसफ्ट अफिस भयो, यो सबै एप्लिकेसन गेम भयो है। अब यसको चाहिँ कोर फङ्सनहरू चाहिँ के कस्तो छ भन्ने कुरा हामी हेरौँ है सरसरी। Data and information management, task automation and efficiency, communication and collaboration, content creation and creativity. ल अब यसको चाहिँ टाइप्सतिर हेर्न जाउँ है सरसरी। जेनरल पर्पज एप्लिकेसन सफ्टवेयर हुन्छ, त्यसमा हेर्न सक्नुहुन्छ। जेनरल पर्पज भनेको सामान्य उपयोगिताको लागि चाहिँ हामीले प्रयोग गर्दै आएको के के छ त भन्दाखेरि हामीले चलाएको हेर्नु त वर्ड प्रोसेसर भयो, अनि स्प्रेडसिट सफ्टवेयर एक्सेलहरू भयो होइन, अथवा गुगल सिट भयो। ल अर्को हेर्नु त डाटाबेस म्यानेजमेन्ट सिस्टम भयो, प्रेजेन्टेसन प्रोग्राम, यो इजी पनि छ, हेर्नु होला तपाईँहरूले। यो चाहिँ के भित्र पर्यो त जेनरल पर्पज एप्लिकेसन सफ्टवेयर होइन। अब डाटाबेस म्यानेजमेन्ट सिस्टमभित्र चाहिँ अब माई एसक्युएलहरू पर्यो है। अर्को रहेको छ हेर्नु त त्यो वेब ब्राउजरहरू पनि छ, त्यो पनि माथि पनि पर्यो तपाईँको जेनरल पर्पजभित्रै पर्यो। अब हामी पढ्छौँ स्पेसलाइज्ड अथवा स्पेसिफिक पर्पज एप्लिकेसन सफ्टवेयर। योभित्र चाहिँ अब एकाउन्टिङ एन्ड फाइनेन्स सफ्टवेयरहरू पर्यो, जस्तै कि टेली होइन, अनि अब पेरोल सिस्टम, अनि इन्भेन्टरी म्यानेजमेन्ट होइन, अर्को ह्युमन रिसोर्स म्यानेजमेन्ट, यस्तो छ है। अब अर्को रहेको छ कस्टमाइज अथवा बिस्पोक एप्लिकेसन सफ्टवेयर है। अनि अर्को रहेको छ इन्टरप्राइज सफ्टवेयर। यसको लागि सरसरी हामीले बुझिहाल्छौँ, त्यो हेर्नुहोस् त। Custom build or tailor made software commissioned by a specific client or business to align precisely with their unique operation framework भनेको चाहिँ यो चाहिँ मजाले कस्टमाइज गरेको है, एउटा निश्चित संस्थाको लागि बनाइएको सफ्टवेयर भयो, इन्टरप्राइज सफ्टवेयर भनेको छ। अब त्यहाँ पनि देख्न सक्नुहुन्छ enterprise resource planning, customer relationship म्यानेजमेन्टहरू भयो। अब हेर्नु त यो क्विक समरी म्याट्रिक्स यहाँ दिएको रहेछ, यहाँबाट पनि सरसरी हेर्नुहोस्। जेनरल पर्पज कम्प्युटर, यसको प्राइमेरी युजेस के छ, टार्गेट अडियन्स भनेको को को छन् यो पनि बुझ्नु पर्यो तपाईँले। कस्टमाइज भनेको यो ठिक छ नि, प्रोप्राइटरी अर्गनाइजेसन स्पेसिफिक वर्कफ्लोको लागि चाहिँ कस्टमाइज सफ्टवेयर बनाइएको हुन्छ। ल यस्तै यस्तै छ है।
I'm an icon, man. Damn, my girl about a 10. I should fuck her in a